बुकलाई कसरी पुरै एकदम क्लियर गरी कुन कुन कुरा इम्पोर्टेन्ट हुन्छ कसरी चाहिँ पढ्ने। जस्तै यो 17 च्याप्टर भयो, च्याप्टरको नाम के हो युगा थाहा भइहाल्छ हैन, बिदा। अब हेर्नु यहाँ के इम्पोर्टेन्ट हुन्छ त्यसपछिबाट ग्रामर। ग्रामरहरू प्राय एडभान्सभन्दा नर्मल ग्रामरहरू एकदम बेसी विचार गरेर जानु होला है। नर्मल ग्रामरहरू जस्तै लौल्ते र्यगो हादा उर्यगो हादा हैन, यो टाइपको, यो भन्दा पनि एकदम नर्मल अगाडि 1 च्याप्टरदेखिको यता ग्रामरहरू एकदम क्लियर गरी पढ्नु होला। नर्मल छ एयो इएयो अयो आयो त्यो टाइपको ग्रामरहरू छ। त्यो ग्रामरहरू नि एडभान्स ग्रामरभन्दा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यो बेसिक लेभलको ग्रामरहरू जेमा पनि युज हुन्छ। बेसिक ग्रामरहरू एकदम ध्यान दिएर पढ्नु होला। त्यस पछिबाट आयो औइलमा के छ, यहेङ खल्यान औई, भ्रमर सम्बन्धी औई छ हैन। यो तपाईलाई प्रष्टै थाहा हुनुपर्छ भ्रमर सम्बन्धीको औई चाहिँ कस्तो हो त, यो भित्र चाहिँ के के हुँदो रहेछ। अलिकति सबै कण्ठ नभए पनि भ्रमर सम्बन्धी चाहिँ के के पर्दो रहेछ भनेर थोर थोरै माइन्डसेट चाहिँ गर्नुपर्छ है। सबैलाई त्यसरी आउँदैन, त्यत्रो टाइप गरेर आउँदैन, एक दुईवटा टाइट आएको हुन्छ क्वेसनहरू, त्यसमा कसै कसैलाई यो टाइपको आइरहेको छ। अब यो यस्तै तरिकाले आउँछ भनेर धेरै दुखी पनि नबन्नु होला, एकदम नर्मल पनि आउँछ कसैलाई कसैलाई एक दुईवटा यस्तै आउँछ। इपिएस इक्जाम तपाईँहरूले दिएपछि थाहा भइहाल्छ कति इजी हुन्छ भनेर है। त्यही भएर हार्डै हार्ड आउँछ भनेर त्यस्तो नर्भसै हुनुपर्ने छैन। त्यसपछिबाट आयो सुक्सोभित्र चाहिँ के के पर्दो रहेछ, यो चाहिँ तपाईँलाई यस्तरी चाहिँ थाहा हुनुपर्छ के। यो अस्ति पनि आइसकेको छ ख्वानगेनुनमा, जस्तै सुक्सो दिएको थियो अनि मिनबाग दिएको थियो, अर्कोचोटि के दिएको थियो, सुक्सो दिएको थियो, एन्सर मिल्नेमा फ्यान्सियन दिएको थियो। यो टाइपले के यो सुक्सो भयो, यो सुक्सोभित्र के के पर्छ यसरी याद हुनुपर्छ के। मुनफप इलमा पढ्दाखेरि कसरी पढ्ने, मुनफप इलमा पढ्दाखेरि कसरी पढ्ने, फाच्छिम लाग्यो भने कुन लाग्छ, फाच्छिम लागेन भने कुन लाग्छ, अनि एडजेक्टिभ हुँदाखेरि के लाग्छ, भब हुँदाखेरि के लाग्छ, प्रष्टै यसरी छुट्याएर पढ्नुपर्छ है हजुरहरूले। थेवा अगाडि अगाडिको थेवाहरू एकदम नर्मल हुन्छ, पछाडि पछाडिको थेवाहरू एकदम धेरै गाह्रो हुन्छ। त्यही भएर अगाडि अगाडिको भन्दा पछाडि पछाडिको थेवाहरू मजाले सुन्नु होला। यो फारुम छ नि उच्चारणको, यो पढ्दाखेरि तपाईँलाई यो याद नभए पनि हुन्छ, यो खासै इम्पोर्टेन्ट हुँदैन है, यसले दिमाग खान्छ, एकदम हार्ड मिनिङ पनि हुन्छ यो भित्र। यो नपढ्नु, यो फारुमको पढ्दाखेरि कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ भने यो मुनिको यहाँनिर उच्चारणमा राखिदिएको हुन्छ नि, जस्तै थारी मुरी सुरी, यो मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, यो मिनिङ चाहिँ पढ्नु नछुटाउनु होला। त्यसपछिबाट आयो के औई, औईमा के छ त्यो ऐकै टाइपको यहेङ खल्यान औई सम्बन्धी औई भनेको के हो, यो भित्र के के पर्छ, यो टाइपको यसरी पढ्नु होला। यो भित्र चाहिँ यो यो पर्छ, यसरी पढ्नु होला। अनि थेवाइल मैले भनिहालेँ, हजुरहरूलाई हार्ड लाग्छ भने अलिक बढी सुन्ने, नर्मल लाग्छ भने अगाडि अगाडिको खासै नसुन्दा पनि हुन्छ, किनभने इजी नै हुन्छ। छङ्बोमा आयो हानगुके मुनवा युसन, कोरियाको सांस्कृतिक सम्पदा भनेको के हो, यो प्रष्टै थाहा हुनु पर्यो। विशेष यसलाई फोकस गरेर यो सांस्कृतिक सम्पदाभित्र चाहिँ पर्दो रहेछ चाहिँ के के, कस्तो कस्तो कुराहरू चाहिँ पर्दो रहेछ, कस्तो कस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, अनि कहाँ कहाँ के के भएको रहेछ, त्यो घटनाहरूलाई विशेष फोकस गरेर पढ्नु होला, त्यो यो है। अनि रिडिङको र लिसनिङको चाहिँ एकदम क्लियर गरी पढ्नु होला है। यहाँनिर भन्नु खोजेको के के छ, यहाँ जस्तै होटेल छ है, ख्वानगे इनुनमा यहाँ के छ, होटेल छ। होटेलमा सुक्सो भनेको आउँछ नि त हामीलाई, यो नर्मली जस्तो लाग्छ, त्यही भएर यादै नगरिकन फुत्तै गइहाल्छौँ। तर कसरी लागेको रहेछ, कस्तो कस्तो चाहिँ आउँदो रहेछ, ए कुन कुन कुराहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ, त्यो टाइपले पोजिटिभ थिङ्क गरेर राम्ररी पढ्नु होला। लिसनिङको त भइहाल्यो, तपाईँहरूले मजाले सुन्नै पर्छ।